नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम हाम्रो सरोकार र फेरि म उपस्थित भइसकेको छु साजिर मन्सुर। विभिन्न समसामयिक विषयहरूमा विशेष अन्तर्वार्ता सहित आज पनि उपस्थित छु। विभिन्न समसामयिक विषय, जनताको प्रश्न, जनताले खोजेको आशा भरोसा, जनताले भनेका कुराहरू जनप्रतिनिधिले कसरी अगाडि बढाइरहेका छन्, नगर विकास कसरी भइरहेको छ, यो विषयमा रहेर आज विशेष कुरा गर्नको लागि हाम्रो बीचमा यतिखेर हुनुहुन्छ पचरौता नगरपालिकाका नगर प्रमुख रमेश कुमार यादवजी। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। मेयर साहब,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब पचरौता नगरपालिका बाराकै सबभन्दा कान्छो नगरपालिकाले अहिले के के गर्दैछ मेयर साहब?
नगरपालिकाले अहिले तपाईँको विकास निर्माणको कामहरू जुन नगरसभाले निर्णय गरेको योजनाहरू छ, त्यो सबै योजनाहरूको कामहरू बढिसकेको अवस्था छ। हजुर।
हजुर, अब नगरसभाले जति निर्णयहरू गरेको छ त्यसमा कामहरू हुँदैछ भनेर भन्नुभयो। खास खास भन्ने हो भने पचरौता किनभने सदरमुकाम कलैयादेखि धेरै नै टाढा रहेको एउटा नगर पनि हो, त्यहाँको समुचित विकास हुनुपर्छ। त्यहाँ अब सम्पूर्ण जनताहरू पनि अब नगर प्रमुखहरू आइसकेपछि, जनताका जनप्रतिनिधिहरू आइसकेपछि उनीहरूले जुन किसिमले भनिरहेका छन् त्यो हिसाबले त्यहाँ काम भएको छ कि छैन अहिले, र मुख्य मुख्य योजनाहरू जुन भनिन्छ मेगा प्लानको रूपमा तपाईँहरूले अघि सार्नु भएको थियो, त्यहाँ कृषि प्रधान नगरको रूपमा पनि त्यसलाई लिइन्छ पचरौतालाई। खास गरी त्यहाँ हेर्ने हो भने त्यो विषयमा तपाईँहरूले मेगा प्रोजेक्टको रूपमा के केलाई अगाडि सारेर काम गर्दै हुनुहुन्छ?
अहिले कृषिमा त तपाईँको यहाँ सबभन्दा बढी तरकारी खेती त यहाँ बढी हुँदैन। यहाँ त तरकारीमा तपाईँको त्यही हो, आलु हो, मकैको खेती हुन्छ र धान गहुँको मेन यहाँको खेती हुने त्यो हो। त्यसमा अब ठुलो मेगा प्रोजेक्टहरूमा त तपाईँको अब एउटा प्रदेश सरकारबाट हामीले कुडवा चौकको दक्षिणतिर एउटा कृषि बजारको सेड निर्माणको लागि, ठुलो बजारको सेड निर्माणको लागि एउटा प्रदेश सरकारले डिपिआर बनाएको रहेछ। र अहिले त कृषिमा तपाईँको अब सिँचाइको लागि सङ्घ सरकारबाट एउटा जमुनी सिँचाइ पक्की बाँध लगाएको छ सिँचाइको लागि। त्यो सिँचाइ पनि अब छिटै चालु हुने अवस्थामा छ। यसपालि यस वर्षदेखि नै त्यो सुरु हुन्छ। र सबभन्दा ठुलो समस्या यहाँ सिँचाइकै थियो साजिरजी। सिँचाइमा त्यो जमुनी सिँचाइ सञ्चालनमा आएपछि सबभन्दा पहिला पचरौतामा त्यसको लाभ हुन्छ। र तपाईँको अब कृषिलाई अगाडि बढाउनको लागि भर्खर हामी नगरपालिकाबाट माटो परीक्षण गर्ने कार्यक्रमहरू गराइएको छ। नगरपालिकाबाट माटो परीक्षण गरेर अब पहिला जस्तो मतलब हुचुवाको भरमा कृषि जुन हुन्थ्यो त्यस्तो नगरेर एउटा आधुनिकीकरण कृषिमा पनि त्यो माटो परीक्षण भइसकेपछि तपाईँको जुन माटोमा के के तत्त्व कमी छ त्यो तत्त्व कमी भएको सिफारिस हुन्छ र किसान दाजुभाइ दिदीबहिनीहरूले त्यो सिफारिस अनुसारको औषधि र मलको प्रयोग गर्नुहुन्छ र त्यो अनुसारको सुहाउँदो बाली, जहाँको माटोमा जुन बाली उपयुक्त छ, सिफारिस गरिएको छ, त्यो उहाँहरू बाली लगाउनुहुन्छ। र साजिरजी, अब आलुको पकेट एरिया नै भन्दा हुन्छ। अब यहाँ सबभन्दा बढी पकडिया र बेलदारीमा आलुको खेती त हाम्रो वार्ड नम्बर 8 र 7 मा सबभन्दा बढी मकैको खेती। अब मकैको पनि बिउ वितरण गत वर्ष पनि गरिएको थियो किसान दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर।
र यसपालि पनि तपाईँको अब आलुमा जुन यो डडुवा रोग लाग्छ ठन्डाको समयमा बढी, अब चिसो भएपछि यसको पातहरूमा यस्तो किसिमको रोग लाग्छ, त्यो रोगको विषादी पनि नगरपालिकाले फ्रीमा तपाईँको वितरण गर्छ किसानहरूलाई सहयोगको लागि। कृषिमा हामी पहिलाभन्दा निकै नै मतलब चेन्जिङ ल्याएका छौँ साजिरजी।
हजुर, अब किसानहरूको लागि जुन किसिमले तपाईहरुले बिउ वितरणहरू गर्नुहुन्छ, त्यसै गरी मल खादहरूको जुन आवश्यकता पर्छ त्यसमा चाहिँ अहिलेसम्म हेर्ने हो भने सङ्घ होस्, प्रदेश होस्, स्थानीय होस्, जुन पनि सरकार असफल भएको जस्तै देखिएको छ। पचरौता नगरपालिका बोर्डरको छेउको नगरपालिका टाँसेकै छ बोर्डर, अनि त्यता पनि समस्या कृषकहरूलाई हुन्छ। त्यहाँबाट पनि कृषकहरूले भन्ने गरेका छन् हामीलाई मल खादको समस्या हुन्छ, उताबाट यसरी आउन मिल्दैन, तापनि हामीलाई उपलब्धता छैन। तपाईँले पनि भन्नुभयो कृषिको हिसाबले उर्वर भूमिको रूपमा लिन्छ पचरौता सिमरौनगढ क्षेत्रहरूलाई, तरकारीमा अगाडि छ। देशमै दोस्रो स्थानमा माछाको रूपमा यहाँबाट माछा सप्लाई हुन्छ। माछा सुपर जोनले पनि यो तथ्याङ्कलाई पेश गरिसकेको अवस्था छ। सबभन्दा बढी माछा कृषकहरू त्यही नगरपालिकामा छन्। उनीहरूको लागि विशेष प्याकेजहरू के आएको छ? र एउटा अर्को पनि कुरा, अनुदानमा स्थानीय सरकार होस्, प्रदेश सरकार होस् वा संघ सरकार होस्, अनुदानको बेलामा उनीहरूले आफ्नो आसेपासेलाई मात्र अनुदान दिने, आफ्नो नजिककालाई मात्र अनुदान दिने, जसले गरिब जुन कृषकहरू छन् या जसको हुने बोल्ने पहुँच छैन जुन कृषकहरू, उनीहरू त्यसबाट वञ्चित हुन्छन्। पचरौता नगरपालिकामा के छ?
यस्तो किसिमको यहाँ छैन साजिरजी। अब जुन कुरा तपाईँ भन्नुभयो, भन्नको लागि त त्यस्तो कुराहरू भन्न सकिन्छ, किनभने अब जति किसान छ त्यति सङ्ख्यामा त एकैचोटि त्यो कार्यक्रम टार्गेट गरेर हुँदैन। अब
तैपनि एउटै फर्म र एउटै व्यक्तिलाई मेयर साहब बारम्बार अनुदान दिएको तथ्यहरू पनि छन्। पहिलादेखिको ट्रेन्ड पनि हेर्ने हो भने यसलाई अब तपाईँ नगर प्रमुख भइसकेपछि यसलाई सुधार्नु भएछ कि छैन?
अब निश्चित पनि साजिरजी, के हुन्छ तपाईँको सूचना गरिन्छ। अब सूचना गरिसकेपछि अब जस्तै तपाईँको यो औषधि छर्ने टङ्की तपाईँको 50% अनुदानमा गत वर्ष पनि नगरपालिकाले वितरण गरेको हो, यसपालि पनि वितरण गर्छ। र तपाईँको यो जुन सिँचाइमा तपाईँको मोटर पम्प पनि 200 सङ्ख्यामा वितरण गरेको रहेछ नगरपालिकाले। अब त्यसमा साजिरजी के हुन्छ, सूचना गरिन्छ प्रत्येक वडा वडामा, जसलाई आवश्यकता छ उसले निवेदन यहाँ निवेदन दर्ता गराउँछ। त्यो निवेदनको आधारमा र त्यसमा कन्डिसन पनि लगाइएको हुन्छ, जसको अब मोटर वितरण गर्दा जसको मिटर छ, मिटर नभएको किसानलाई मोटर दिनु पनि उपयुक्त हुँदैन, त्यस्तो कन्डिसनहरू लगाएको हुन्छ साजिरजी। अब खेतको क्षेत्रफल नै तोकेको हुन्छ, यति क्षेत्रफलको किसानलाई दिने भनेर त्यस्तो नीतिगत निर्णयहरू भएको हुन्छ साजिरजी। त्यो निर्णय अनुसार छनौट गरेर नै दिइन्छ, तर एकैचोटिमा सबैलाई भ्याउन सकिँदैन। अब जसले पाएन त्यसले त त्यो कुरा उठाउन स्वाभाविक हुन्छ साजिरजी।
अब मेयर साहब एउटा अर्को पनि हजुर
जति साजिरजी, अब जति मतलब बढीभन्दा बढी मतलब त्यस्तो किसानहरू टार्गेट गरेर अब पर साल जसले त्यस्तो सुविधाहरू पाएको छ त्यसलाई यसपालि नदिएर अरूलाई पालो दिने त्यस्तो नीति पनि हामी ल्याएका हुन्छौँ साजिरजी।
हजुर।
जस्तै यसपालि पनि अब कृषि अन्तर्गत तपाईँको चुनको जुन हामी माटो परीक्षण अहिले भर्खरै गराएका छौँ, त्यो अनुसार कृषि चुन तपाईँको नगरपालिकाबाट माछाको लागि पनि र कृषकहरूलाई पनि यो खेतमा पनि छर्नको लागि कृषि चुन यसपालि वितरण गर्ने कार्यक्रम ल्याइएको छ। र कृषि अन्तर्गत नै साजिरजी यसपालि हाम्रो नगरपालिकाले पशु बिमा, नगरपालिकामा पशु बिमा गर्ने, अब जसको गाई भैँसी छ, दुध दिने मतलब पशुहरू छ, त्यसलाई टार्गेट गरेर त्यस्तो किसानहरूलाई मतलब मानसिकता बढाउनको लागि र त्यसमा लाभ, त्यसलाई क्षति नहोस् भनेर बिमाको पनि यसपालि व्यवस्था गरिएको छ त्यस्तो पशुहरूको लागि।
हजुर मेयर साहब, अब शिक्षाको कुरालाई जोड्छु म। शिक्षाको लागि पचरौता नगरपालिकाले नयाँ नयाँ के के योजनाहरू ल्याउनु भएको छ तपाईँले? किनभने दिवा खाजाहरू सञ्चालनमा छ, त्यसमा पनि व्यापक चारैतिर अनियमितताका कुरा हुन्छन्, त्यसलाई नियन्त्रण कसरी गर्ने, शिक्षकका कुराहरू छन्, विद्यालयमा गइरहेका छन् छैनन्, अनुगमनहरू शिक्षा समितिले गरिरहेको छ छैन, शिक्षा शाखाले गरेको छ छैन, त्यसै गरी विद्यार्थीहरू जुन विद्यालय बाहिर छन् उनीहरूलाई विद्यालयमा राखिराख्नको लागि पनि धेरै कार्यक्रमहरू हुन सक्छन् उनीहरूलाई, र जुन विद्यालयमा विद्यार्थी संख्या कम छ त्यो विद्यालयलाई जुन नजिकको विद्यालयसँग मर्ज गर्ने कुरा जुन छ व्यापक उठिरहन्छ। स्थानीय सरकारले पचरौता नगरपालिकाले यो विषयमा के के कुराहरू अगाडि बढाएको छ?
अब यसमा के छ साजिरजी, एकदम स्पष्ट रूपले म भन्छु, तपाईँको शिक्षा जुन नीति छ नि, केन्द्र सरकारको सङ्घ सरकारको जुन नीति छ त्यो नै अधुरो छ।
हजुर।
अब तपाईँको संविधानले त संवैधानिक अधिकार तपाईँको स्थानीय तहलाई +2 सम्म दिएको रहेछ, तर सङ्घ सरकारले त्यस्तो नीतिहरू नबनाइदिएर र अब पहिलाको जुन शिक्षा नियमावलीहरू छ, ऐनहरू छ, त्यससँग अब त्यस्तो मतलब यहाँको अवस्था के छ त्यस्तो यहाँको समस्यालाई बुझेर त्यसमा त्यस्तो ऐनहरूमा व्यवस्था भएको छैन साजिरजी। र यहाँ स्थानीय तहमा त्यस्तो ऐन र नियमावली बनाउँदा मान्छेहरूलाई अलि असहज हुने, जो विकासका बाधकहरू छ त्यस्तो तत्त्वहरूलाई असहज हुने र उहाँहरूले गएर उजुर गर्ने, उजुर गरिसकेपछि अब त्यस्तो ऐनहरूको लागि शिक्षा मन्त्रालयले नै त्यस्तो उसमा ब्रेक गर्ने, अदालतले नै ब्रेक गर्ने त्यो समस्याहरू छ साजिरजी। के छ तपाईँको अब अहिले यता अधिकार दिइसकेपछि स्थानीयलाई अब चारैतिर जतिवटा विद्यालयहरू छ त्यसमा व्यवस्थापन समिति छैन। अब कसै कसैमा छ, कसै कसैमा छैन। व्यवस्थापन समिति जहाँ छैन, एउटा अभिभावकको गार्जियनसिप जुन विद्यालयमा छैन त्यहाँ त अब कर्मचारीको भरमा नै चल्ने अवस्था छ।
हजुर,
अब त्यसको लागि हामी त्यस्तो नियमावली बनाउँदा त्यसमा पनि उजुरहरू परेको छ साजिरजी।
हजुर।
उजुरलाई पनि नगरपालिकाले फेस गरिरहेको अवस्था छ। र दरबन्दीको कुरा गर्नुभयो, अब जबसम्म व्यवस्थापन समिति गठन हुँदैन तबसम्म अधुरो जुन खाली दरबन्दीहरू छ, खाली दरबन्दीमा तपाईँको बहाली गर्ने जुन छनौट के भन्छ त्यो शिक्षक बहाली गर्ने जुन प्रक्रिया हुन्छ त्यो अघि बढ्न सक्दैन र दरबन्दी त्यस्तै खाली अहिले पनि छ साजिरजी। स्कुलहरूमा दरबन्दी खाली भइसकेपछि शिक्षकको अभाव हुन्छ, पढाइ पठन पाठनमा पनि अप्ठ्यारो हुन्छ। तर पनि अब हाम्रो नगरपालिका त अब कान्छो नगरपालिका र यसमा आम्दानीको रिसोर्सहरू पनि त्यस्तो बढी नभएको नगरपालिका हो। तैपनि हामी साजिरजी जहाँ जिरो दरबन्दीहरू छ, अब जस्तै तपाईँको निमा चलिरहेछ र निमाको दरबन्दी छैन त्यहाँ स्वीकृत, अब त्यस्तो विद्यालयहरूलाई टार्गेट गरेर हामी निजी स्रोतमा त्यहाँ शिक्षा स्तर बढाउनको लागि निजी स्रोतमा शिक्षकहरू बहाली गरेर त्यहाँ राखेका अवस्था पनि छ। त्यो विद्यालयलाई मतलब अधिकार दिएर तपाईँहरू निजी शिक्षक निजी स्रोत हामी पैसा उपलब्ध गराइदिन्छु, तपाईँहरू खटाउनुहोस्, पठन पाठन अवरोध नगर्नुहोस्। र हामी पटक पटक पनि मन्त्रालयसँग त्यस्तो कुराको लागि आग्रह पनि गरेको हो। र अनुगमनको कुरा ल्याउनु भयो, अनुगमन नगरपालिकाले पटक पटक गरिरहन्छ र एकदम पहिलाभन्दा निकै नै सुधार शिक्षामा यो पचरौतामा आएको छ। साजिरजी, हाम्रो विद्यार्थीहरूसँग र अभिभावकज्यूहरूसँग सोद्धा पनि तपाईँहरू पनि आएर सोध्नुहुन्छ भने त्यो कुरा पाउनुहुन्छ। शिक्षामा तपाईँको पहिला साजिरजी के थियो, अब विद्यालयमा विभिन्न किसिमको आवश्यकताको कमी थियो। अब जस्तै कतै फर्निचर छैन, बेन्च डेस्क छैन बच्चालाई बस्नको लागि, त्यस्तो विद्यालयहरूमा हामी बेन्च डेस्क दिएका छौँ। कहीँ तपाईँको भवन छ, कम्पाउन्ड वाल छैन, बच्चाहरू यस्तै ओहोर दोहोर बाहिर यताउति आउने जाने, त्यस्तो विद्यालयमा हामी कम्पाउन्ड वाल निर्माण गरिरहेछौँ। कतै तपाईँको भवनको कमी छ, त्यहाँ हामी भवनको निर्माण गरिरहेछु। कतै तपाईँको अब खाजाको पनि कुरा ल्याउनु भयो। खाजा त अब यो स्थानीय सरकार आएपछि यसपालि नै खाजा सञ्चालन हुँदैछ। खाजामा पनि केन्द्र सरकारको शिक्षा मन्त्रालयको नीति छ, त्यो कार्यविधि अनुसार नै हामी त्यसलाई सञ्चालन गरिरहेछौँ। त्यो जुन पैसा पठाएको छ सङ्घ सरकारले खाजाको लागि बच्चाहरूको, त्यो पैसा हामी विद्यालयको खातामा पठाइदिने यहाँबाट हामी निर्णय गराएका छौँ। र त्यो पैसा गइसकेपछि एउटा मापदण्ड छ, एउटा बच्चालाई 15 रुपैयाँको दरको खाजा खुवाउने भनेर त्यो अनुसारको विद्यालयमा हामी एउटा सेड्युल बनाएर कुन दिन कुन खाजा खुवाउने त्यस्तो सेड्युल निर्णय भएको छ। र त्यो चार्ट अनुसार तपाईँको प्रत्येक विद्यालयमा अब खाजा सुरु हुँदैछ। प्रत्येक विद्यालय भन्नाले तपाईँको पचरौतामा 3वटा मावि विद्यालय जुन सञ्चालनमा छ, त्यो माविलाई हामी माविमा खाजा सञ्चालन नगर्ने निर्णय गरेका छौँ। किनभने अब त्यहाँ मावि अवरुद्ध हुन्छ, डिस्टर्ब हुन्छ पढाइ पठन पाठन। अब सानो बच्चाहरू खाजा खान्छ र ठुलोहरूले खानु पाउँदैन, त्यो भएको हुनाले र हाम्रो प्रावि र निमावि विद्यालयहरूमा खाजाको निर्णय भएको छ। र त्यसमा अनुगमन समिति व्यापक रूपले शिक्षा शाखा र नगरपालिका र त्यहाँको अभिभावकज्यूहरूलाई त्यहाँ जोड दिएर त्यहाँको स्थानीय मतलब जनप्रतिनिधि जस्तै वाडाको जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम लगाएर त्यसमा अनुगमन टाइट गरेर एकदम जुन आवश्यकताको लागि जुन जरुरीको लागि त्यो खाजा प्रोग्राम चलेको हो, त्यो एकदम जरुरी पुरा गर्ने गरी हामी गर्छौँ साजिरजी।
मेयर साहब, अब पक्कै पनि शिक्षाकै रूपमा हेर्ने हो भने संविधानको भाग 3 को मौलिक हक र कर्तव्यको धारा 31 को शिक्षा सम्बन्धी जुन हक रहेको छ नि, त्यसमा पनि तपाईँको उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक छ भनेर उल्लेख गरिएको छ।
हजुर,
तर धेरै यस्तो ठाउँबाट हामीलाई यस्तो पनि सूचनाहरू आइरहेको छ, विभिन्न बहानामा त्यहाँ विद्यालय सञ्चालन गर्नको लागि त्यहाँका प्रहरीहरूले विद्यार्थीहरूबाट पैसाहरू उठाउने, जाँचको बहानामा या त्यहाँको सुविधाको बहानामा पैसाहरू उठाउने गरिरहेका छन्। पचरौता नगरपालिकामा त्यस्तो तपाईँहरूलाई आएको छ कि छैन गुनासो? किनभने निशुल्क शिक्षा पाउने हक छ, अधिकार छ, कानुनमै उल्लेख छ, संविधानमा उल्लेख छ। पचरौता नगरपालिकामा त्यस्तो तपाईँले भेट्नु भएको छ कि छैन र भेट्नु भएको छ भने के कारवाही गर्नुभएको छ?
त्यस्तो यहाँ भेटिएको छैन साजिरजी। त्यस्तो कुनै बहानामा यहाँ कुनै किसिमको फी लिएको छैन र तपाईँको त्यस्तो आएमा हामी निश्चित नै कारवाही गर्नेछु, त्यस्तो पाएको छैन। र जुन एउटा कुरा तपाईँ उठाउनुभयो यो निशुल्क शिक्षा, त्यो निश्चित नै त्यो हुनुपर्ने हो।
त्यस्तो यहाँ गरिएको पनि छ, कहीँबाट कतै त्यस्तो फीहरू लिएको छैन साजिरजी।
र त्यहाँ प्राविधिक शिक्षाको लागि मेयर साहब के गर्नुभएको छ तपाईँले?
र एउटा जुन
प्राविधिक शिक्षातर्फ ध्यान गएको छ कि छैन पचरौता नगरको?
के को विषयमा
प्राविधिक शिक्षा जुन हुन्छ, आइटीहरू हुन्छ, त्यस्तो शिक्षाहरू जुन कि पढेर भोलि रोजगारीमा जान सजिलो होस्, जुन प्राविधिक शिक्षाहरू छ त्यसको लागि तपाईँहरूले के गर्नुभएको छ?
हो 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 त्यस्तो अब के छ अब साजिरजी,
हजुर,
युनिसेफले दुईटा प्रोग्राम लन्च गरेको छ। दुईटा प्रोग्राममा एउटा 10 देखि 13 वर्षको जुन केटीहरू
विद्यालय बाहिर रहेका विद्यार्थीहरू
विद्यालय बाहिर रहेका जुन केटीहरू छ खास गरेर त्यसलाई टार्गेट गरेर 25 जना त्यस्तो छात्राहरूलाई विद्यालय बाहिर रहेको फेरि 10 देखि 13 वर्षको त्यस्तो छात्रालाई टार्गेट गरेर उनीहरूलाई एकदम खोजेर छानेर पछि अब युनिसेफको कार्यक्रम हो, त्यसको अनुसार हामी यहाँ मतलब त्यस्तो कर्मचारीहरू नियुक्त गरेको छु।
हजुर।
अब त्यो नियुक्त गरेको कर्मचारी उहाँहरूले नै छनौट गर्नुभयो। छनौट गरेको कर्मचारी प्रत्येक वाडामा एउटा एउटा छ र एउटा सुपरभाइजर पनि नियुक्त गरिएको छ त्यसमा। अब उहाँहरूको काम छ तपाईँको 25 जना त्यस्तो छात्राहरूलाई छानेर प्रत्येक दिन उनीहरूले रोजेको समयमा 2 घन्टा नियमित रूपले 9 महिना क्लास सञ्चालन गर्ने र 9 महिना क्लास सञ्चालन गरिसकेपछि अब त्यसको अनुगमन पनि सधैँ हुने र जाँच प्रक्रिया पनि सधैँ हुने र ट्रेन्ड भइसकेपछि एकदम 9 महिनामा उनीहरूको एकदम 3 कक्षामा के भन्छ हाम्रो उसमा विद्यालयमा उनीहरूको 3 कक्षामा एडमिसन हुने गरी अब उनीहरूलाई मतलब ट्रेन्ड गर्नुपर्छ 9 महिनामा।
भर्ना गराएर।
त्यस्तो कार्यक्रम पनि यहाँ सञ्चालन भइरहेछ साजिरजी।
हजुर।
र एउटा छ तपाईँको 15-16 वर्षको बच्चाहरूलाई पनि टार्गेट गरिएको छ। त्यस्तो पनि विद्यालयको बाहिर त्यस्तो जुन छात्र छात्राहरू छ त्यसलाई पनि राखेर हप्तामा उनीहरूलाई 2 दिन 3 दिन टार्गेट गरिएको छ। अब त्यो 3 दिनमा अब उहाँहरूलाई
मेयर साहब, अब युवाको विषयलाई तपाईँहरूले बारम्बार उठाउनुहुन्छ, युवा स्वरोजगारीका कुराहरू गर्नुहुन्छ। युवालाई हामीले अब धेरै किसिमको यहाँ रोजगारमूलक सिपमूलक तालिमहरू दिएर हामी रोजगारी दिन्छौँ, या अब नगरले पचरौता नगरपालिकाभित्र विभिन्न उद्योग कल कारखानाहरूलाई भित्राएर त्यहाँ रोजगारीको अवस्थाहरू सिर्जना गर्न सक्ने कुराहरू पनि छ। युवाहरूको लागि खासमा तपाईँहरूले के के कार्यक्रम ल्याउनु भएको छ, के गर्दै हुनुहुन्छ?
त्यस्तो साजिरजी युवाहरूको लागि जुन एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि आएको छ, त्यो पनि सञ्चालन भइ नै रहेको छ। गत वर्ष पनि 100 दिनको 30 दिनको रोजगारीको ग्यारेन्टी गरेको
तर त्यसमा त केवल हाजिर गरेर मात्र बाँडियो भनेर चौतर्फी आलोचना भएको तपाईँलाई पनि थाहा छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको धेरै ठाउँमा त्यसको अब भनौँ धेरै नै विवादित पनि बनेर गयो।
होइन।
स्थानीय सरकारले पचरौता नगरपालिकाले युवाहरूको लागि के कार्यक्रमहरू ल्याउँदैछ, सिपमूलक तालिमहरू के सञ्चालन गराउनु भयो?
ठिक छ। अब साजिरजी, अब त्यो त अब विवाद अब कतै कतै भएको होला, तर पचरौतामा त्यस्तो बाँड्ने काम अथवा त्यस्तो काम भएको छैन। त्यो एकदम सिस्टमपूर्वक भएको छ। यहाँ काम जुन गराइएको छ त्यो काम पनि हेर्न सकिन्छ र यसपालि पनि त्यस्तो काम योजनाहरू छनौट गरेर पठाइएको छ। र पचरौतामा खास गरेर युवाहरूको लागि अब जस्तै तपाईँको प्लम्बिङ तालिम गराइएको छ, वायरिङ, हाउस वायरिङ जुन हुन्छ त्यस्तो तालिमहरू गराइएको छ। त्यस्तो तालिम गरेर यहाँ बेरोजगार युवाहरू रोजगारमा पनि लागेको छ। त्यो तपाईँ यता आउँदा हामी एकदम त्यो युवाहरूसँग सम्पर्क गर्दा थाहा भइहाल्छ, त्यस्तो पनि यहाँ भएको छ। र के हुन्छ तपाईँको अब कतिपय युवाहरू सिप सिक्न त सिक्नुहुन्छ तर अब त्यो सिप अनुसारको काम नगरेर पनि उहाँहरू बेरोजगार बस्नुहुन्छ। अब त्यस्तो सिप सिक्दा एकदम मतलब टार्गेट गरेर हुनुपर्छ कि म यो सिप सिकेर यसै सेक्टरमा म काम गर्छु, त्यस्तो पनि उहाँहरूलाई मतलब सम्झना राख्नुपर्छ। त्यस्तो अब नगरेको युवाहरू अब रोजगारीभन्दा बाहिर हुनुहुन्छ।
हजुर मेयर साहब,
तर अब ठुल्ठुलो कल कारखाना यहाँ त साजिरजी यो गाउँठाउँ हो, एकदमै विकासमा पछि परेको पनि हो। यहाँ त्यस्तो कल कारखानाहरू पनि छैन ठुल्ठुलो। अब बिस्तारै अब त्यतातिर सोच बढाएर अब कसरी यो पचरौतातिर पनि मतलब त्यस्तो व्यवसाय गर्ने ठुलो साहुहरू कसरी यहाँ आउन सक्छ, उहाँहरूलाई हामी के सुविधा दिँदा त्यस्तो हुन्छ, त्यस्तो पनि सोच अब ल्याइनेछ साजिरजी भविष्यमा।
हजुर त्यो विषयमा पनि तपाईँहरू अगाडि बढ्नुहोला, हाम्रो पनि शुभकामना छ। अर्को प्रश्न एउटा गरिहालेँ मैले।
हजुर,
पचरौता नगरपालिका पक्कै पनि यहाँबाट धेरै टाढा पर्छ भनेर धेरैले भन्छन्। त्यहाँ पहिला बाटोको अवस्था नराम्रो थियो, तर नहरबाट अहिले अब पचरौता पुग्नलाई, कार्यालयसम्म नै पुग्नलाई, बनौली पुग्नलाई बाटो राम्रो भयो, तर धुलो धुवाँ चाहिँ अत्यन्तै बढी मात्रामा भयो। नगरपालिकाले पानीसम्म हाल्ने गरिदिएन, स्वास्थ्यसँग खेलवाड भयो। मेयर साहबहरू चिप्ला चिप्ला गाडीमा बसेर, एसीवाला गाडीमा बसेर तपाईँहरू गइहाल्नुहुन्छ, तर जनताहरू धुलै धुवामा बाँचिरहेका छन्। मेयर साहब पानी पनि हाल्नुहुन्न किन?
अब के छ साजिरजी, अब निश्चित नै पहिलादेखि नै यहाँ त सबभन्दा अब जुन तीन किसिमको जुन बाटो छ नि, एउटा धुले बाटो, त्यसपछि अपग्रेड भएर ग्रेभल बाटो, त्यसपछि पिच हुन्छ नि। त हाम्रो पचरौतामा त सबभन्दा बढी धुले बाटो नै थियो पहिलादेखि नै। अहिले अब बाटो फराकिलो गर्ने काम पनि भएको छ। बाटो फराकिलो गरेर तपाईँको 30 फिट मेन बाटोहरू 30 फिट फराकिलो भएको अवस्था छ। फराकिलो गरेर ग्रेभल गरिएको छ, कतै पिच पनि अब भएको छ। पिच भइसकेपछि त्यति धुलोहरू उड्ने काम हुँदैन। र अब पानी हाल्ने काम अब नगरपालिकाले त अब बाटो धेरै छ, यो नगरपालिकाको क्षेत्रफल तपाईँको अब हेर्नुहोस् बोर्डरदेखि त्यहाँ हुलाकीसम्म छ। अब सधैँ अब पानी जहाँ आवश्यकता पर्छ, अब जहाँ बाटोहरू बनिरहेछ नि त्यहाँ त अब नगरपालिकाले पानी हालेर त्यहाँको धुलोहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यतातिर गरेकै छ साजिरजी। र एउटा जुन गुनासो आयो तपाईँको मतलब जनप्रतिनिधिहरू त्यस्तो बन्द बडीमा घुम्ने, अब के हुन्छ तपाईँको नगरपालिकाको विकास निर्माणको लागि यहाँ बजेट ल्याउनको लागि र विभिन्न किसिमको त्यस्तो कार्यक्रममा सधैँ जानुपर्ने भएकोले अब कहिले जनकपुर जानुपर्ने, कहिले काठमाडौँ जानुपर्ने, कहिले हेटौडा जानुपर्ने, कहिले वीरगञ्ज कलैया जानुपर्ने, अब त्यस्तो मतलब यो नगरपालिकाको आम जनताको कामलाई लिएर नै जानुपर्ने हुन्छ साजिरजी।
हजुर मेयर साहब, मैले
अब त्यस्तो सवारी गाडी नभएर मान्छे सबै।
भन्न खोजेको तपाईँहरू गाडी प्रयोग गर्नुहुन्छ भन्ने कुराको विरोध होइन।
हजुर,
मैले भन्न खोजेको तपाईँहरू त गाडीमा बसेर आफ्नो काम गर्न जानुहुन्छ, नगरकै काम गर्न जानुहुन्छ, तर तपाईँहरू जानुहुन्छ गाडीमा, तपाईँहरूलाई धुलो धुवाँ त्यति लाग्दैन। जनताले हामीलाई प्रश्न गरेका छन्, सबै पालिका, पचरौता मात्र होइन, 12 जिल्लाका 16वटै पालिकाहरूका जनताले हामी त्यहाँ पुग्दा भन्ने गरेका छन्। मेयर साहबहरू त गाडीमा घुम्नुहुन्छ, उपमेयर साहबहरू गाडीमा घुम्नुहुन्छ, हामीलाई धुलै धुवाँ हुन्छ, पानीहरू हालिदिने गर्नु हुँदैन, हामीलाई स्वास्थ्यमा समस्या भयो, अस्पताल पुग्दा अस्पतालको पनि त्यस्तै समस्या, औषधिहरू पाइँदैन, त्यहाँबाट छिटो समस्याहरू थुप्रै छन् मेयर साहब। त्यसको लागि भनिरहेछन् जनताले, तपाईँहरू गाडीमा हिँड्नुहुन्छ भने कमसेकम पानी हालिदिनु पर्यो।
त्यसको विषयमा साजिरजी के छ, निश्चित नै अब तपाईँ पनि यहाँको लोकल पत्रकार नै हुनुहुन्छ, अब कलैया भन्नाले अब टाढा होइन।
हजुर हजुर हजुर
अब के छ तपाईँको जति बाटोहरू छ नि, अब जस्तै तपाईँको मानमत मटियारवा, हुलाकी, यो गण्डक नहरको बाटो तपाईँको सबै अहिले प्रोसेसमा छ, सबै बनिरहेको अवस्थामा छ साजिर।
हजुर हजुर
अब निश्चित नै अब बाटो बनाउँदा तपाईँको फराकिलो गर्ने काम भइरहेको छ, माटो पुर्ने काम फराकिलो अब गर्नु परेकोले फराकिलो भएको कारणले अब माटो पुर्ने काम हुन्छ नै, र त्यो कामहरू भएको हुनाले अलि धुवा र धुवाको अवस्था बढेको छ। त्यो जनताहरूको जुन सवाल छ त्यो निश्चित स्वाभाविक हो।
र जहाँसम्म सकेसम्म पालिकाहरूले पालिकाहरूमा भएको बाटोहरूको काम गर्दा गराउँदा त्यसमा पानी हालेकै हो। र त्यो ठुलो कामहरूमा पनि अब ठेकदारहरूले अब ठुल्ठुलो कामहरू छ, त्यति अब पानीको जुन छर्ने मसिन हाल्ने मसिनहरू छ अब त्यति बढी उपलब्ध नभएर उहाँहरू पनि अब
स्थानीय सरकारले त्यतातर्फ ध्यान दिनु पर्यो मेयर साहब, सबैतर्फ पानी हाल्नु पर्यो।
गर्ने काममा अलि हजुर। अनि
यो सम्पूर्ण जिल्लाकै भनौँ या प्रदेशकै पुरै पालिकाहरूको समस्याको रूपमा रहेको छ। त्यतातर्फ पनि जनप्रतिनिधिहरूको ध्यान जाओस्। हामी निरन्तर पहरेदारीमा छौँ, निरन्तर हामी झकझकाइरहेका छौँ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो। पचरौता नगरपालिकाको नगर प्रमुख भएर पनि विकास निर्माणको कामहरू, त्यसै गरी जनताप्रतिको उत्तरदायित्वको लागि जुन किसिमले तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यहाँसँग विशेष चर्चा परिचर्चा र बहस गर्नेछौँ। यहाँको समयको लागि धन्यवाद।
धन्यवाद छ साजिरजी तपाईँलाई पनि।
हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पचरौता नगरपालिकाका नगर प्रमुख रमेश कुमार यादवजी। उहाँसँग हामीले आज विशेष अन्तर्वार्ता गर्यौं। कार्यक्रम सुन्दै गर्नुहोला। हामी निरन्तर जनताको प्रश्नलाई लिएर सम्बन्धित निकायसम्म, सम्बन्धित पक्षसम्म पुग्ने गरिरहेका छौं, निरन्तर पहरेदारी गरिरहेका छौं। अहिलेको लागि म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।